भावपूर्ण श्रद्धाञ्जली बालगायक सचिन परियार। कुनै बेला देश विदेशमा रहेका सम्पूर्ण नेपालीको उल्लेखनीय सहयोग पाएका सचिन आज उनकै बुबाको लापरवाहीले यो संसारमा रहेनन्। उनका बुबाको गैरजिम्मेवार व्यवहारले अन्तिम समयमा आएर सचिनले सबैको मजाक बन्दै यो संसारबाटै बिदा भए। परिवारको सही संरक्षण पाएको भए आज सचिनले सबै नेपालीलाई माया अनि सहयोगका साथ एउटा रमाइलो जीवन बाँचिरहेका हुन्थे। यस्तो परिवार कसैलाई नपरोस्। फेरि पनि भावपूर्ण श्रद्धाञ्जली बालगायक सचिन परियार। सचिन परियार जसलाई आफ्नै बाल्यकालमा पनि बाँच्न दिइएन। आमिर खानले निर्माण गरेको एउटा हिन्दी फिल्म छ पिपली लाइभ। पिपलीमा दुई किसान दाजुभाइको कथा छ। कहिल्यै नसकिने दुःख र कहिल्यै नभरिने पेट बोकेर बाँचेका उनीहरूलाई बैंकको ऋणले थप अत्याएको छ। यस्तै परिस्थितिमा उनीहरूले थाहा पाउँछन् कि दुई किसानले आत्महत्या गरेको अवस्थामा स्थानीय सरकारले मुआब्जा बापत राम्रै पैसा दिनेछ। अब सोझा किसान आत्महत्या गर्ने तयारीमा लाग्छन्। यो खबर स्थानीय समाचारदाता हुँदै मूलधारका टेलिभिजनसम्मै पुग्छ। सरकारी र मुआब्जाका लागि किसानले आत्महत्या गर्ने खबर ती मिडियालाई गजब लाग्छ र आत्महत्या गरेको एक्सक्लुसिभ समाचार देखाउने होडबाजी पनि चल्छ। भएभरका मूलधारका मिडिया ती किसानको झुपडीमा पुग्छन्। प्रत्यक्ष प्रसारणका लागि ओबी भ्यानको ताती लाग्छ। अब दर्जनौं क्यामेराले किसानलाई पन्छ्याउन थाल्छन्। खाना खाँदा होस् वा शौचालय जाँदा कहीँ कतै छोड्दैनन्। किसानलाई आत्महत्या गरेर मर्नुभन्दा हरक्षण पछ्याइरहेका क्यामेराबाट जोगिन मुस्किल हुन्छ। मूल विषयको संवेदनशीलतालाई ख्यालै नगरी कसरी कसैलाई पनि सेन्सेसनल बनाउने होड चल्छ। यो फिल्मले छर्लङ्ग देखाउँछ। सन् 2010मा प्रदर्शित यो फिल्मले प्रसङ्ग अहिले हाम्रो सन्दर्भमा ठ्याक्कै मेल खान्छ। जस्तो कि सचिन परियारको कुरा गरौँ, एउटा अबोध बालक जसलाई सोसल मिडियामा भाइरल बनाइयो र सुविस्ताले बाँच्न पनि दिएन। न उनलाई लेखपढ गर्न दियो, न स्वच्छ बाल्यकाल बिताउन। कहिले गाउँमा पुर्याउने, कहिले सहरमा ल्याउने, कहिले गीत गाउन लगाउने, कहिले नाच्न लगाउने, कहिले रुवाउन लगाउने, कहिले हँसाउन लगाउने। उनी के चाहन्थे, कस्तो जीवन बाँच्न चाहन्थे, कसैले सोधीखोजी गरेनन्। बरु कुनै बखत सर्कसमा प्रयोग गरिने प्रणालीलाई झैँ मान्छेहरूले यी बालकलाई आफ्नो स्वार्थ र सुविधा अनुसार दोहन गर्न थाले। यस्तो थपेडीका बीच उनी रोगी भए। उनको रोगी शरीरलाई कहिले दोहोरीमा पुर्याइयो, कहिले झाँक्री कहाँ, त्यसलाई भिडियो बनाएर सोसल मिडियामा व्यापक बनाइयो। उनी नाचेको हाँसेको मात्र होइन, बिरामी भएको, बाटोमा मागेर हिँडेको विषयलाई पनि बिकाउ सामग्री बनाइयो। केही समयअघि उनी काठमाडौँको बानियाटार स्थित महादेव खोला नजिक खानेकुरा माग्दै हिँडेको भेटिए। स्थानीय उनका बुबा तेजेनलाई जिम्मा लगाउन खोजे, तर उनी सम्पर्कमा आएनन्। त्यसबेला उनले बुबासँग बस्न डर लाग्ने बताएका थिए। उनका बुबा स्वयंले सचिनमाथि व्यापक शोषण गरेको आरोप लाग्दै आएको छ। सचिनलाई भजाएर उनले पैसा उठाउने र रात्रि क्लब र दोहोरीमा गएर पैसा खर्च गर्ने गरेको आरोप उनीमाथि लाग्ने गरेको छ। कहिले छोरालाई एक क्षण आराम पनि गर्न नदिई महोत्सवहरूमा डुलाउने त कहिले बिरामी भएको भन्दै चन्दा उठाउने गरेको कतिपयको भनाइ छ। त्यसो त कति भिडियोमा उनले सचिनलाई दुर्व्यवहार गरेकोदेखि अनेक तामासा गर्दै हिँडेको देख्न सकिन्छ। सचिन सानै छँदा उनकी आमाले छाडेर गएको बताइन्छ। बुबा तेजेन्द्रले अर्की आमा ल्याए। यसरी बुबा आमा भएर पनि सचिन अनि एक उनकी बहिनी अनाथ जस्तै भए। हर्मोनल असन्तुलन र स्नायुको समस्याले गर्दा उनको शारीरिक विकास सही ढङ्गले भएको थिएन। यस्तै स्थितिमा गुल्मी सदरमुकाम तमघासको कुनै बाटोमा उनी आफ्नै सुरमा खेल्दै हिँडिरहेका भेटिएका थिए। त्यही बेला कसैले उनको भिडियो खिचेर सोसल मिडियामा राखेपछि उनी रातारात भाइरल बने। भाइरल बनेपछि उनका थुप्रै अन्तर्वार्ताहरू पनि विभिन्न सञ्चार माध्यमहरूमा आए। भाइरल बन्नुको पछाडि उनको खास कुनै प्रतिभाले भन्दा पनि बोल्ने शैली र लवजलाई मनोरञ्जनको खुराक बनाइदिए। उनलाई आवश्यक मार्गदर्शन दिने, सम्मान गर्ने होइन, बरु हाँसोको पात्र बनाउने काम बढी भयो। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो, त्यसरी नै सचिनको धपेडी पनि बढ्दै गयो। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्ने होड चल्यो। यस्तो होड जसले उनलाई आफ्नै ढङ्गले बाँच्न दिएन। अन्तत आफैलाई चिन्न नपाई उनको निधन भयो। सचिनमाथि अहिलेसम्म जे जति भयो त्यो उनको अबोधपनामाथिको खेलबाड थियो। गरिब हुनु, त्यसमाथि दलित पनि, दरिबिलो अभिभावक त नमिल्नु, त्यसमाथि कमजोर पनि, यावत कुराको एक मुष्ट बोझ उनले भुक्तान गर्नु पर्यो।
यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सचिनकै कारण यो समाजले एउटा पाठ सिक्नुपर्ने सचिनबाट भनेर चाहिँ केही समय अगाडि स्ट्याटस लेख्दै सचिनलाई श्रद्धाञ्जली समेत दिनुभएको छ। त्यसै गरेर पशुपति आर्यघाटमा सचिनको अन्त्येष्टि गरिएको समाचार समेत हामीलाई प्राप्त भएको छ। उनको अन्त्येष्टिका लागि पशुपतिमा पुर्याइएका भिडियोहरू समेत सामाजिक सञ्जालमा आइसकेका छन्। त्यसै गरी कलाकार कमल सरगमले समेत सचिन परियारको आजै अन्त्येष्टि गर्न लागि भनेर उनले केही समय अगाडि मात्रै स्ट्याटस हालेका थिए र त्यसपछि शर्मिला वाइबाले एउटा भिडियो राख्दै सचिनलाई पशुपति आर्यघाटमा पुर्याइएको बताएका छिन् र यद्यपि विभिन्न सञ्चार माध्यमहरूमा सचिनलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गर्नको लागि पुर्याइएका भिडियोहरू आइसकेका छन्। अब सचिन परियार त एउटा उदाहरण हुन्। योभन्दा अगाडि पनि जस्तो भेल्लु बाजेहरू लगायत अन्यहरूले पनि अकालमा ज्यान गुमाए। यसरी नै उनीहरूसँग न त नाच्ने कला हुन्छ, न त गाउने कला हुन्छ, न त बोल्न सक्ने कला हुन्छ, न त उनीसँग कुनै पनि किसिमको त्यस्तो नलेज हुन्छ। तर उनीहरू एकाएक अराजक बोलीकै कारण चर्चामा आउँछन्। जसरी एकाएक चर्चामा आउँछन् त्यसरी नै सेलाउँछन् र यो संसारबाट बिदा हुन्छन्। जस्तो भेल्लु बाजेको कुरा गरौँ, कुनै बेला भेल्लु बाजे सामाजिक सञ्जालतिर खुबै रुचाइएपछि उनलाई सञ्चार माध्यमहरूले पन्छ्याई अन्तर्वार्ता लिए र त्यसपछि चाहिँ उनी एकाएक चर्चामा आए। उनलाई राजनीतिक व्यक्तित्वहरूले समेत प्रचारमा खटायो। जस्तो कि सूर्य थापाले चुनावका बेला भोट माग्नको लागि भेल्लु बाजेलाई घर घरमा पठाएको भिडियोहरू, फोटोहरू अहिले पनि चर्चामा छन्। त्यसकारण पनि उनलाई पछि प्रयोग गरियो र उनलाई प्रयोग गरिएपछि पुनः उनी बिरामी परे। बिरामी परेपछि सञ्चारकर्मी भोरराज थापाले उनको घरमा पुगेर काठमाडौँ मेडिकल कलेजमा पुर्याए, जो नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको अस्पताल हो। त्यसमा निःशुल्क उपचार गराए। त्यसपछि उनी निको पनि भए। निको भएर फर्किएपछि पुनः उनले जाँड रक्सी सेवन गरेर उनको मृत्यु भयो। मृत्यु त्योभन्दा अगाडि चर्चामा रहेका उनको धेरैले अन्तर्वार्ता लिए, तर उनी जब मृत्युको मुखमा पुगे कसैले पनि वास्ता गरेनन्। अहिले सचिन परियारको पनि त्यस्तै भयो। हुन त सचिन परियारलाई कुनै बेला काठमाडौँको एउटा स्कुलमा, बोर्डिङ स्कुलमा भर्ना गरिएको थियो। त्यो पनि 12सम्म निःशुल्क पढाउने भनेर चाहिँ सम्झौता समेत भएको थियो, जुन कुरा भोजराज थापा स्वयंले बताएका थिए। त्यसपछि सचिन परियारका बुबा र आमा अलग भए। अलग भइसके पश्चात चाहिँ केही समय सचिन एक वर्षसम्म पढेर उनले राम्रै नतिजा ल्याए। सम्भवतः क्लासमा प्रथम भएको भनेर पनि भोजराज थापा स्वयंले बताएका थिए। त्यसपछि उनलाई आमा बुवा अलग भइसके पश्चात उन पनि आफ्ना बुबासँग बस्न थाले र उनका बुवाले दोस्रो बिहे गरे। दोस्रो बिहे गरेपछि सचिनलाई उनीहरूले सो